नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम श्री कौशिकान्वय पयोनिधि पूर्णचन्द्रं श्री सौम्यनन्त गुरुवर्य पदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं परमार्थनिष्ठं भक्त्या भजामि मयितं कमलाक्षसूरिम्। अस्मद्गुरुभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। यो फागुन महिनाको सङ्क्रान्ति, फागुन महिनाको हार्दिक मङ्गलमय शुभकामना। आज मिति 2076 साल फागुन 1 गते बिहिबार, तदनुसार फेब्रुअरी 13 तारिक सन् 2020, नेपाल सम्वत 1140 सिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, परिधावी नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज पञ्चमी तिथि, हस्ता नक्षत्र, कन्या राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ। आजको दिन बिहिबारको दिन दक्षिण दिशा सायद नगर्नु भनिएको छ, तापनि आवश्यक पर्यो भने दक्षिण दिशा आज सायद जुरेको छ। पूर्व दिशा पनि आज अति उत्तम सायद जुरेको दिन हो। आज जन्मिएका बालबालिकाको कन्या राशि हुनेछ र आज चन्द्रमा काला चन्द्रमा रहेका छन्। र आजको दिन यहाँको लागि विशेष गरेर आज यो सङ्क्रान्तिको दिन हो। आज सङ्क्रान्तिको दिनमा आज तुलसी पत्र नटिप्नुहोला। तुलसी पत्र टिप्नको लागि वर्जित गरिन्छ सङ्क्रान्तिको दिनमा। भने आजको दिनलाई नयाँ काम गर्नुको लागि कसलाई राम्रो हुने नराम्रो हुने विभिन्न कुराहरू म यहाँहरूलाई जानकारी गराउनेछु। आजको बार भनेको तुला र कुम्भ राशिको घातबार हो। यो घातबारमा विशेष ध्यान दिनुहोला तुला र कुम्भ राशिको। र आज नयाँ काम गर्दै हुनुहुन्छ भने दही खाएर नयाँ काम गर्नुहोस्। आज कपाल मुण्डन गर्नुभयो भने, क्षौरकर्म गर्नुभयो भने, कपाल काट्नुभयो भने 10 महिना तपाईँको आयु बढ्ने शास्त्रमा उल्लेख गरिएको छ। तेल लगाउनु भयो भने आजको दिन धन लाभ हुने र आज नयाँ कपडा लगाउनु भयो भने ज्ञान प्राप्ति हुने। आजको दिन भगवान्लाई नैवेद्यमा चिनीबाट बनेका मिठाईहरू चढाउनुहोस्, बतासा चढाउनु अति राम्रो शुभ फल प्राप्ति हुन्छ, बल बुद्धि प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ आजको लागि। यदि तपाईँलाई आजको दिन पश्चिम जानु पर्यो भने माछालाई सम्झेर जानुहोस् र उत्तर दिशा तपाईँलाई यात्रा नगरी नहुने स्थिति कहिले कहिले देखियो भने त्यस्तो स्थितिमा दुध खाएर या दुध सम्झेर यात्रा गर्नुहोस्, यात्रा सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि नयाँ काम नगरी नहुने स्थिति छ भने नयाँ काम गर्नुको लागि आज पूर्ण तिथि हो। आज पञ्चमी तिथिलाई पूर्ण तिथि भनिन्छ र आज गुरुबार पनि हो। आज राम्रो दिन हो। आज नागको देवता, आज नाग पूजाको लागि राम्रो दिन छ। कसै कसैको घरमा कहीँ कहीँ दुर्घटना आदिले कसैको मरण भयो भने, कसैको घरमा त्यस्तो भएको छ भने नागको पूजा गर्नुपर्दछ भनिएको छ। यदि कसैको घरमा दुर्घटना आदिले अथवा अकाल मृत्यु भएको छ भने पञ्चमीमा नागको प्रतिमा बनाएर गाईको दुध चढाएर पूजा गर्नु, त्यसले गर्दा तपाईँको घरमा अशुभ हुँदैन, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यो पूर्वजन्मको प्रारब्धका कुराहरू यो जन्ममा सत्कर्म गरियो भने बदल्न पनि सकिन्छ। यो परमात्माको कृपा हुनेछ। र आजको लागि भगवानलाई वस्त्र लगाउँदा पहेँलो वस्त्र लगाइदिनुहोस् र पहेँलो वस्त्र लगाउनु भयो भने अत्यन्त भगवानलाई अति राम्रो फल प्राप्त हुन्छ। र आजको दिन विशेष गरेर आज स्नान दानको लागि महत्त्वपूर्ण यो दिन रहेको छ। आजको दिन आज अन्नदान गर्नुहोस्, वस्त्रदान गर्नुहोस्, तिल दान गर्नु। यो तिल दानको ठुलो महत्त्व छ शास्त्रमा। गाई दान गर्नुहोस्, गाई भनेर गाई भए अति उत्तम, नभए गो निष्क्रिय द्रव्य अलिकति केही पैसा निकालेर दान गर्दा पनि अत्यन्त राम्रो फल प्राप्ति हुन्छ। कलौ दाना विशिष्यते, कलियुगमा दानको ठुलो महत्त्व शास्त्रमा बताइएको छ। यो कलिकालको लागि मन अरू काम गर्दा ध्यान हुँदैन, तर दान भने आफूसँग सम्पत्ति छ भने दान गर्नुहोस्, श्रद्धाले, आफ्नो भक्ति श्रद्धाले गर्नुहोस्, तपाईँलाई अनन्त फलप्राप्ति हुन्छ। दानको विशेष महत्त्व रहेको छ। यो फागुन महिनालाई पनि राम्रो मानिएको छ। यो उत्तरायणको महिना र आज पञ्चमी पूर्ण तिथि रहन गएको हुनाले राम्रो दिन रहेको छ। केही नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने बिहान गर्नुहोस्, बिहान 7 बजेबाट 8 बजेभित्रको समयमा गर्नुहोस्। अशुभ समय आज दिउँसो 1:30 बजेबाट 3 बजेसम्म भने आज राहुकाल अशुभ समय आज सञ्चार हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रिय दर्शकवृन्द, यो फागुन महिना मीन राशि, वृश्चिक राशि र कर्कट राशिलाई अशुभ मानिएको छ। फागुन महिनामा आजको दिन भने तपाईले नयाँ घरमा घर बनाउनको लागि अति उत्तम मानिएको छ। शुभ साइत जुरेको छ। आज राम्रो छ। 19 गते राम्रो, 23 र 28 गते घर बनाउनको लागि राम्रो दिन जुरेको छ। त्यस्तै गृह प्रवेशको लागि 19 गतेलाई तयारी गर्नुहोला। अन्नप्राशनको लागि 14, 16, 19 र 28 गतेको दिन रहेको छ। दोकानको लागि 2 गते, 16, 14 र 28 गतेलाई अति उत्तम साइत जुरेको दिन रहन गएको छ। र प्रिय दर्शकवृन्द, आजको लागि विशेष महत्त्वपूर्ण अरू पनि म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। आज रुद्री जुरेको छ। भगवान शिवजीको पूजा आराधनाको लागि राम्रो रुद्री जुरेको छ भने 77 साल, 2077 साल भने यसको केही जानकारी यहाँलाई म दिन गइरहेको छु। यदि 77 सालमा तपाईँले कोही व्रतबन्ध गर्ने तयारी गराउँदै हुनुहुन्छ भने पछिको समयलाई नराख्नुहोला। मात्रै 3 महिनामा व्रतबन्धको लगन जुरेको छ। वैशाख, जेठ र असार। वैशाख महिनामा 21 र 22 गते राम्रो व्रतबन्धको साइत जुरेको छ। जेठमा 12 गते जुरेको छ। असारमा 11 गते व्रतबन्धको साइत जुरेको छ। र विवाह पनि वैशाख, जेठ, असार र मुसिरसम्म मात्रै विवाहका साइतहरू यो 77 सालमा जुर्नेछन्। माघ फागुन उतातिर भने नराख्नुहोला, व्रतबन्ध पनि छैन, विवाह पनि राम्रो राम्रो दिन पारेर लगनमा राम्रो बेलामा गर्ने हो भने मङ्सिर महिनाभित्रमा विवाह आदि सक्नु पर्दछ शास्त्र अनुसारले जाँदा। 77 सालमा त्यो 77 सालको असोज महिनाको 2 गतेबाट 30 गतेसम्म मलमास परेको छ। पुरुषोत्तम मास भनिन्छ जसलाई, मलमास भनिन्छ जसलाई, अधिक मास भनिन्छ, त्यो अधिक मास रहन गएको छ 2 गते असोजबाट 30 गतेसम्म। त्यो बिचमा कुनै पनि महत्त्वपूर्ण कामहरू गर्न मिल्दैन। त्यो समयमा मात्रै पुरुषोत्तम भगवानको पूजा आराधना गर्ने, महत्त्वपूर्ण काम गर्नको लागि भने शास्त्रले निषेध गरेको समय हो। मलमास रहेको छ असोज महिनामा। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँका ग्रह गोचरहरू अत्यन्त अनुकूल समय चलिरहेको छ। भाग्यले साथ देला, आँटेका कामहरू पुरा हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि हरियो, शुभ देवता भगवान नारायण। वृष राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। अलिकति कुनै कुनै काम धेरै ढिला सुस्ती भए पनि राम्रै दिन यहाँको व्यतीत हुनेछ। काम गर्दा विचार पुऱ्याएर काम गर्नुहोस्, अवश्य सफल हुने देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ खैरो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि। समयले आजको दिन तपाईलाई त्यति भरपर्दो साथ दिएको छैन। आज कतै कतै कुनै कुनै काममा मन चञ्चल धेरै होला। खर्चिलो र झन्झटिलो दिन पनि देखिएको छ। आजको दिन कुनै कुनै काममा कसैसँग हल्का विवाद हुन सक्छ। मिठो बोल्नु, धैर्यता अपनाउनु र लगनशील भएर अगाडि बढ्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ पहेँलो, शुभ देवता सरस्वती। कर्कट राशि। समयले आजको दिन तपाईलाई भने राम्रो साथ दिएको छ। पराक्रममा वृद्धि भएर आउला। शुभ समाचार सुन्न पाइएला। राजनीतिक कार्यमा सफल भइनेछ। अरूलाई प्रभाव पारेर आफू अगाडि बढ्ने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको लागि आज पहेँलो, शुभ देवता सरस्वती। सिंह राशि।
समय यहाँको लागि पनि आजका ग्रह स्थितिहरू राम्रा देखिएका छन्। मुखमा सरस्वतीले वास गरेको हुनाले आजको दिन यहाँको कार्यक्षेत्र सफल हुने, धन आर्जनका नयाँ स्रोतहरू फेला पर्दै जालान् र भाग्यले साथ दिने, मान सम्मान प्रतिष्ठा पदोन्नतिको शुभ योग आज यहाँलाई जुरेको छ। शुभ रङ यहाँको लागि आज गुलाबी, शुभ देवता भगवान सूर्य। कन्या राशि। समय आजको दिन यहाँको लागि महत्त्वपूर्ण दिन हो। आज हरेक कार्यमा तपाईलाई तरक्की उन्नति होला। आँटे ताकेका कामहरू पुरा हुने, मनमा प्रसन्नता छाउने, आत्मीय जनसँग भेटघाट हुने, व्यापार व्यवसाय फस्टाएर जानेछ। तर यात्रा, युद्ध र विवाह आदिको लागि तपाईलाई त्यति जुरेको छैन। अन्य कामको लागि अति मङ्गलमय शुभ दिन। शुभ रङ यहाँको आज हरियो, शुभ देवता भगवती महाकाली। तुला राशि। समयले आजको दिन तपाईलाई त्यति भरपर्दो साथ दिएको छैन। आज कतै कतै कसैलाई स्वास्थ्यमा हल्का गडबड हुन सक्छ। आजको दिन सानातिना समस्याले मन पिरोल्न सक्ने देखिएको छ। संयमित भएर काम गर्नुहोस्, कसैको भरोसा नगर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईँको आज रहेको छ पहेँलो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आजको दिनमा व्यापार व्यवसाय फस्टाएर जाला। मनले सोचेका कामहरू बन्दै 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 जानेछन्। आज रमाइलो र खुसियाली पूर्ण मङ्गलमय दिन यहाँको रहनेछ। शुभ रङ यहाँको रातो, शुभ देवता गणेश। धनु राशि। समय आजका ग्रह गोचर यहाँको लागि राम्रै राम्रा कामहरू बन्ने देखिएको छ। आत्मीय जनसँग भेटघाट होला, सोचेका कामहरू पुरा होलान्, केही नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। देश विदेशबाट शुभ समाचार आउने सुखद दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज रहेको छ गुलाबी, शुभ देवता बगलामुखी। मकर राशि। समय मध्यम रूपमा ग्रहहरू सञ्चार भएको छ। कुनै काममा राम्रो तरक्की उन्नति प्रगति हुनेछ भने कसै कसैलाई भने अलिकति अप्ठ्यारो पनि पर्न सक्छ। सावधानी भएर काम गर्नुहोस्, तपाईलाई राम्रो तरक्की हुने ग्रहले देखाएको छ। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवान नारायण। कुम्भ राशि। समय आजका ग्रह गोचरहरू भने अनावश्यक रूपमा झैझमेला आउन सक्ने देखिएको छ। सोच्दै नसोचेका झमेलाले कतै कतै कसैलाई पिरोल्न पनि सक्छ। काम गर्दा हरेक क्षेत्रमा, यात्रामा, लेनदेनमा, आहार विहार, खानपानमा ध्यान दिनुहोला। बोल्दा मिठो बोल्नुहोस्, धैर्यता अपनाएर काम गर्नु, जे छ त्यसैमा रमाउनु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको आज गुलाबी, शुभ देवता भगवान शिवजी। मीन राशि। समय महत्त्वपूर्ण देखिएको छ। आजको दिनमा मनमा उत्साह उमङ्ग जागेर आउला। मुखाकृति आज उज्यालो देखिएको छ। आजको दिन यहाँले सोचे आँटेका काम सजिलै पार लाग्ला। भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। शुभ रङ पहेँलो, शुभ देवता बगलामुखी। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि म यहाँलाई विभिन्न ज्योतिष सम्बन्धी विभिन्न टिप्सहरू जानकारी अन्तर्गत म यहाँहरूलाई केही लिएर आइरहेको छु। यदि तपाईँले घरमा पूजा गरिरहनु भएको कुनै मूर्ति होस् अथवा घरमा पूजा गरिरहेको फोटो होस्, त्यो फोटोको सिसाहरू हुन्, यदि फुटेर बाङ्गो टेढो भएको छ भने त्यो घरमा राख्नु राम्रो मानिँदैन, त्यसले अशुभ प्रदान गरिरहेको हुन्छ। कहिल्यै पनि घरमा टुटे फुटेका मूर्तिहरू नराख्नुहोला। यदि घरमा टुटेका मूर्तिहरू, टुटेको घन्टी, फुटेको घन्टी, पूजा गर्ने भाँडाहरू पनि बाङ्गा टेढा र चुइने भएका यस्ता राख्नुभयो भने तपाईँको घरमा सह नहुन सक्छ, अशुभ हुन्छ यस्तो मानिएको छ। तिनलाई तपाईँले तुरुन्त हटाएर राम्रो राख्नुहोला। शङ्ख पनि फुटेको छ, प्वाल परेको छ भनेको त्यो शङ्ख पनि घरमा राख्नु अशुभ मानिन्छ। कुनै पनि भगवानका पूजा आराधनाका पात्रहरू बाङ्गा टेढा भएका पनि राख्नु अशुभ मानिन्छ। कहिले पनि त्यस्ता पात्रद्वारा पूजा नगर्नुहोला। पूजा गर्दा राम्रा पवित्र दिव्य भाँडाहरू पात्रहरू राखेर पूजा गरियो भने मात्रै त्यो पूजाको फल विशेष प्राप्ति हुन्छ। हुनाले राम्रा पात्रहरूद्वारा नै पूजा गर्नु भनेर शास्त्रमा यस्तो उल्लेख गरिएको छ।
यदि कहीँ कहीँ तपाईँको घरमा पूजा घरमा राखिएका कुनै कुनै मूर्तिहरू पहिल्यैदेखि अन्जानमा फुटेर बसिरहेका छन्, एउटाको हात छैन, कसै कसैको टाउकोमा चोट भएको छ अथवा च्यातिएको छ, घाउ भएको छ भने त्यस्ता त्यस्ता फोटाहरू छन् भने तिनलाई नदीमा लगेर सेलाइदिनु होला। घरमा नराख्नुहोला, कतै नराख्नुहोला। त्यस्ता मूर्तिहरू घरमा भएका छन् भने तिनको विधि गर्नुपर्दछ, शास्त्रीय विधि अनुसारले पूजा गर्नुपर्दछ, तब मात्रै तपाईँलाई त्यो दोष लाग्दैन। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि मन्दिरमा तपाईँको बत्ती बाल्दा कहिले पनि दक्षिणतिर फर्काएर नबाल्नुहोला। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन 9845082183। हवस् त यहाँको दिन मङ्गलमय रहोस्, आजको सङ्क्रान्ति शुभ रहोस्, यो महिना यहाँको फलोस् फुलोस्। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।